एकजनाले ब्याड कमेन्ट गर्नुभयो मानौ होइन, अब सानो मान्छे सानै सोच, सानो ठाउँ सानै सोच जस्तो लाग्ने कि, जस्तो देश त्यस्तै भेष कि। अब कस्तो हुन्छ भने हाम्रो नेपालमा देवर भाउजू मात्रै होइन, फ्यामिलीमा एउटा ससुरा र बुहारी पनि बुवा भनेर नजिक हुँदा चाहिँ कस्तो नेगेटिभ लिने कि त्यो बुवासँग कस्तो टाँसेको होला। एउटा महिला र पुरुष भनेपछि नजिक हुनै नपाइने रे कि, चाहे त्यो जुनसुकै पनि मैले अहिलेसम्म पनि 10-12 वर्षै भइसक्यो नि त, 12 वर्ष भइसक्यो होइन, मैले त्यस्तो तँ पनि भन्नुभएको छैन कि। तर देवर भाउजूले भिडियो बनाउने क्रममा यस्तो शब्दहरू सुने कि मैले मान्छेहरू यतिसम्म पनि गिर्न सक्दो रहेछ, यतिसम्म पनि भन्न सक्दो रहेछ। धेरै रुन्थेँ, धेरै रुन्थेँ उहाँको अगाडि। त्यही हो, त्यो बिचमा उहाँले मलाई होइन भनेर त्यो बेलामा
यहाँ त्यही हो कि भेदभाव बढी गर्छन् होइन। हाम्रो चलनमा चाहिँ भाउजू खुट्टा ढोक्न मिल्दैन भन्छन्, कसैले भन्छ भाउजूले हाम्रो खुट्टा ढोक्छ भन्छन् होइन। यो के भयो त भेदभाव। जबसम्म देशमा
पिटापिट चाहिँ उहाँको र उहाँले मलाई मैले चाहिँ पिट्छु है, बोली बार्ने हुन्न।
त्यस्तो बोलीबारी चाहिँ हुँदैन, त्यस्तो हुँदैन, तर एक किसिमले।
यति हो कि उहाँले मलाई रेस्पेक्ट गर्नुहुन्छ, त्यो कारण जति चिसो होस् जति गर्मी होस् पसिना पुस्दै हुन्छ, चिसोमा काँप्दै हुन्छ, भिडियो बनाउन पानी पर्दा छाता ओढेर पनि भिडियो
पानी पर्दाखेरि पनि हुन्छ,
अस्ति कर्णालीमा चाहिँ बिरामी हुँदा आउँदै मलाई टिकटक
बनायौँ है,
म बिमारी भए पनि कर्णालीमा गएर
बनाउनु।
बनायौँ है। जन्मेको चाहिँ उहाँहरू दुई भाइ हुनुहुन्न हजुर।
ए ओके।
मामा फुपू।
अनि मामा फुपू, हाम्रो चाहिँ फुपू, मेरो सरी माइजू फुपू कन्फ्युज, मेरो माइजू सासू, उहाँको मान्छेले जे गर्यो त्यसको पछि हिँड्ने मान्छेहरू पनि हुँदो रहेछ कि। एउटाले ब्याड कमेन्ट गरिदिन्छ भने ओहो म त कमेन्ट हेर्न आएको है भनेर कमेन्ट गर्ने होइन, अनि ब्याड कमेन्ट गरेकोमा हाँसेको इमोजी पठाइदिने, त्यो कमेन्टलाई भाइरल गरिदिने।
यो तिनवटा अनुहार चाहिँ अलिकति नयाँ पनि हुनसक्छ, त्यो भएको भएर थोरै अलिअलि परिचयबाट जाउँ न, कताबाट सुरु गरौँ?
नमस्कार, म अशोक साई, टिकटकमा देवर भाउजूको बुढा, भाइको दाइ, भाउजूको बुढा।
ओके, हजुरको।
नमस्कार, म सुशीला केसी। सबैजनाले मलाई चाहिँ भाउजू नै भनेर चिन्नुहुन्छ होइन टिकटकबाट। सो सुशीला केसी चाहिँ मेरो नाम।
ओके, अब देवरको पालो।
नमस्ते, मेरो नाम चाहिँ सागरमान रावल र मलाई चाहिँ टिकटकमा सबैजनाले देवर बाबु भनेर चिन्नुहुन्छ, अहिले पनि देवर नै चिन्नुहुन्छ त्यसैले।
ओके, देवर कतिको प्यारो हुनुहुन्छ भाउजूलाई मैले सोधेँ, अब भाउजू देवर र श्रीमान भनेरै कुराकानी गरौँ होइन, किनकि तपाईँहरू तिनजना त्यसरी नै परिचित हुनुहुन्छ।
हुन्छ,
भाउजू कतिको प्यारो छ देवरको लागि र देवर कतिको प्यारो हुनुहुन्छ भाउजूको लागि?
एकदमै प्यारो देवर बाबु। मेरो देवर बाबु चाहिँ तिनजना भनौँ न होइन, यताउता गर्दा। सो उहाँ चाहिँ एकदमै प्यारो हुनुहुन्छ। हुन त दुईजना देवर पनि हुनुहुन्छ, तर अलिकति क्लोज उहाँसँग छु नि त म होइन, भिडियो बनाउने क्रममा धेरै क्लोज भइन्छ होइन। प्लस उहाँबाट मैले जुन पाउनुपर्ने रेस्पेक्ट सोचेको भन्दा पनि मैले हाई लेभलमा पाइरहेको छु होइन। सो एकदमै त्यति आफूलाई आफूभन्दा सानो होइन मान्छेले कसैले त्यति रेस्पेक्ट दिइसकेपछि त प्यारो त अभियसली एकदमै प्यारो हुनुहुन्छ मेरो लागि।
ओके, देवरको लागि चाहिँ भाउजू कतिको स्पेसल हुनुहुन्छ?
मेरो लागि त एकदमै स्पेसल हुनुहुन्छ, किनभने मेरो लाइफ नै मेरो टर्न हानेछ कारण भाउजू कारणले गर्दाखेरि होइन। मेरो लाइफ अन्त्य गइरहेको थियो, म अन्त्य कुरामा बिजी थिएँ होइन, स्ट्रगल लाइफ चलिरहेको थियो। त्यो कुरा त्योमा चाहिँ भाउजूले चाहिँ मलाई एउटा बाटो देखाइदिएर सपोर्ट गरेर माया गरेर अहिले यहाँसम्म पुगाइदिनु भएको छ, दुनियाँको सामु देवर भनेर चिनाइदिनु भएको छ होइन, एउटा नाम दिनुभएको छ, एउटा पहिचान दिनुभएको छ, ठाउँ दिनुभएको छ होइन। मैले भाउजू लगायत दाई फ्यामिली सबै ठाउँबाट सम्मान माया पाइरहेको छु। त्यो पाउँदाखेरि मलाई एकदमै खुसी लाग्छ अनि गर्व पनि लाग्छ कि मैले त्यसरी माया गर्ने भाउजू दाई पाएको छु। त्यो मेरो लागि चाहिँ सौभाग्यको कुरा छ, एकदमै मलाई एकदमै प्यारो लाग्छ।
तर नराम्रो कमेन्टहरू यति धेरै आउँछ कि होइन, विशेष गरेर भाउजूले अब तपाईँलाई कति धेरै डान्सको स्टेपहरू सिकाइराख्नु भएको भिडियोहरू चाहिँ सोसल मिडियाहरूमा पनि एकदमै धेरै भाइरल हुन्छन्, रिल्सहरूमा अझै धेरै काटिन्छन्। तर कुनै कुनै बेला सम्बन्धलाई लिएर होइन, उहाँको चरित्रलाई लिएर कति धेरै गालीहरू गर्छन् कि कतिको नमजा लाग्छ एउटा भाइ भएको हिसाबले, एउटा देवर भएको हिसाबले आफ्नो भाउजूमाथि औँला उठिराख्दाखेरि चाहिँ कतिको नमजा लाग्दो रहेछ?
नमजा त एकदमै लाग्छ होइन, किनभने हाम्रो समाज हाम्रो देश यस्तो छ नि होइन, सबभन्दा जस्तोसुकै जेसुकै भए पनि गाली सबभन्दा बढी महिलालाई नै बढी गर्दो गरिरहेछन् क्या। महिला पार्टीलाई चाहिँ कुनै पनि चिजमा होस् महिलाहरूलाई बढी टार्गेट गरिँदो रहेछ होइन। यहाँ पुरुष मात्रै होइन, महिलाले पनि टार्गेट गर्छ क्या, महिलाले महिलालाई पनि गाली गर्छ होइन। त्यो चाहिँ कमेन्ट केटा मात्रै होइन, केटी पनि कमेन्ट देख्दा दुःख लाग्छ, एउटा ऊ पनि महिला नै हो नि होइन। यस्तो हुन्छ, सबैलाई आफ्नो आफ्नो ट्यालेन्ट सबैसँग हुन्छ, भगवान्ले सबैलाई ट्यालेन्ट दिएर पठाएको हुन्छ होइन, त्यो युज मात्रै भइरहेको हुन्न कि। तर मान्छे भइसकेपछि चाहिँ नि आफूमा भएको ट्यालेन्ट देखाउन पाउनुपर्छ भन्ने मेरो चाहिँ त्यो सिद्धान्त हो होइन। किनभने भाउजूलाई नाच्न आउँछ राम्रो, किनभने भाउजूको ट्यालेन्ट हो त्यो चाहिँ, त्यसको सम्मान गर्नुपर्छ होइन, त्यसको कदर गर्नुपर्छ। न कि भाउजूलाई अब नै तपाईँ चाहिँ केही नगर्नु, घरभित्रै बस्नु होइन, काम बाहिर केही पनि नगर्नु, तपाईँ चाहिँ एउटा बुहारी हो तर बुहारीकै ठाउँमा बस्नु होइन भनेर चाहिँ त्यसरी चाहिँ नि हेपेर त्यसरी चाहिँ नि तपाईँको चाहिँ अन्डरमा राखेर चाहिँ उचित लाग्दैन मलाई होइन। अहिलेको जमानामा चाहिँ आफूमा भएको ट्यालेन्ट देखाउनु पर्छ र राम्रो सन्देश पनि दिनुपर्छ। एक हिसाबमा चाहिँ देवर भाउजू मिलेको त सायद नमुनै होला लाग्छ मलाई चाहिँ, टिकटककै नमुना, देशकै नमुना होइन, यो अजुबा नै हो नि होइन। त्यसैले गर्दाखेरि चाहिँ यो चाहिँ हो, दुःख चाहिँ बहुत लाग्छ, तर के गर्नु, दुःख लाग्यो भन्दैमा अब तिनीहरूसँग झगडा गरेर पनि भएन। तर त्यो चाहिँ तिनीहरूले पनि फिल गर्नुपर्ने हुन्छ, म पनि कसैको छोरी हो र मलाई पनि कसैको बुढा अथवा देवर हुन्छ मेरो पनि पछि गएर होइन। सो मलाई पनि त आफ्नो देवर भनेको चाहिँ भाइ फ्रेन्ड सबै हो नि होइन। सो अनि के अरे अब त्यही हो, उहाँहरूलाई पनि त्यही भनाइ छ मेरो चाहिँ, किनभने तपाईँहरूले चाहिँ नि अब ठिकै छ हामीलाई सम्मान गर्नुहुन्न, हामीलाई गाली गर्नुहुन्छ होइन, ठिकै छ, कहिलेसम्म गाली गर्नुहुन्छ, एक दिन तपाईँको पनि परिवार त हुन्छ नै होला, त्यतिखेर तपाईँलाई पनि थाहा हुन्छ नि त होइन। तपाईँको छोरी कसै घरमा गएर मारिनुभन्दा हेपिनुभन्दा होइन, खुलेर जिउन पाउँदा उसले त्यो खुसी तपाईँहरूले देख्न सक्नुहुन्न भने चाहिँ ठिकै हो, तपाईँहरू अब देख्न चाहनुहुन्छ भने चाहिँ हामीले गरेको चाहिँ केही पनि गलत छैन।
ओके, म यता भाउजूको श्रीमानलाई सोध्न चाहन्छु, त्यसपछि क्रमशःसँग यही नै प्रश्न दोहोऱ्याउँछु। आफ्नो भाइ होइन, तपाईँको प्राणभन्दा प्यारो भाइ होइन, एउटै कोखमा जन्मिनु भएको तपाईँको भाइ, अनि तपाईँले विवाह गर्नुभएको श्रीमती होइन?
होइन, एउटा कुरा चाहिँ क्लियर गर्न चाहन्छु होइन सबै अडियन्सहरूलाई, र धेरैले थाहा पनि पाइसक्नु भएको छ, हामी लाइभमा धेरैलाई भनि पनि सकेको छु, हामी एउटै कोखबाट जन्मेको चाहिँ उहाँहरू दुई भाइ हुनुहुन्न।
ए ओके
हजुर।
मामा फुपू
अनि मामा फुपू, हाम्रो चाहिँ फुपू, मेरो सरी माइजू फुपू कन्फ्युज, मेरो माइजू सासू, उहाँको मम्मी मेरो माइजू सासू हुनुहुन्छ होइन। सो हाम्रो मेरो सासू चाहिँ उहाँको मम्मी उहाँ सेम होइन है, हामी चाहिँ त्यस्तो हो। अब अहिलेलाई चाहिँ यतिमै टुङ्गाउँछु, अब उहाँलाई सोध्नु होइन।
ओके,
हजुर, त्यो चाहिँ अब क्लियर गरिदिउँ भनेर नि त हो एकदमै।
तर भाइ त हो नि होइन, तर कति धेरै नराम्रो कमेन्टहरू आउँछ नि, के कस्तो लाग्दो रहेछ तपाईँलाई एज अ श्रीमान भएको हिसाबले?
हजुर
अब नराम्रो त लागिहाल्छ अब होइन, त्यत्रो नराम्रो कमेन्ट गर्दाखेरि त नराम्रो जसलाई पनि लाग्छ। तर पनि अब सबै हजारजना होइन त्यत्रो मान्छेले कमेन्ट गरेर हुन्छ, सबैको त पछि लगाएर सकिँदैन होइन, सबैसँग पछि लगाएर पनि कामै छैन। हामी अब त्यही कमेन्टको पछि त्यो कमेन्ट गरेको कारणले गर्दा हामी अहिले यहाँसम्म पुगेकै नै हो। एक हिसाबले तिमीलाई पनि धन्यवाद पनि दिन चाहन्छौँ होइन, 2 मिनट भए पनि तिनीहरूले हाम्रो लागि टाइम निकालिदिएको हो नि त होइन।
हो हो,
अनि नराम्रो त अलिकति लागिहाल्छ, तर पनि हामी चाहिँ त्यस्तो के भन्ने पछि
पछि लाग्दैन,
पछि लाग्दैन होइन?
लाग्दैन।
लागेको पनि छैनौँ।
हजुरलाई सोध्न चाहन्छौँ होइन, देवर त्यसपछि श्रीमानसँग नि कति धेरै भिडियोहरू हालिराख्नु भएको हुन्छ, तर कमेन्ट चाहिँ जति बेला पनि छोरी मान्छेलाई नै नराम्रो आइरहेको हुन्छ क्या, त्यो कमेन्टसँग ट्याकल गर्न सुरु सुरुमा चाहिँ कतिको गाह्रो हुन्थ्यो?
हजुर हजुर।
अब अहिले त युज टु भइसक्नु भएको छ, जसले नराम्रो कमेन्ट गर्नुहुन्छ उहाँहरूले पनि तपाईँहरूको भिडियो नहेरिकन चित्त बुझाउनुहुन्न, त्यो भएको भएर सुरु सुरुमा चाहिँ कतिको गाह्रो हुन्थ्यो?
गाह्रो एकदमै भयो, गाह्रो पनि भयो। बाबुको अगाडि अनुहार देखाउन लाज लाग्थ्यो मलाई, एकदमै लाज लाग्थ्यो। मैले कमेन्ट पनि अफ गरेँ। अनि बिचमा देवर भाउजूको चाहिँ एक महिना चाहिँ ग्याप पनि भयो, भिडियो नबनाऊ भयो त सकिँदैन, अति नै हुन थाल्यो यस्तो शब्दहरू जुन चाहिँ मलाई मैले माइतमा पनि मैले भनौँ न एउटा मलाई मम्मी ड्याडीले हामीप्रति हामीलाई त्यस्तो शब्दहरू चाहिँ भनौँ न अलिकति रिसले पनि केही पनि नराम्रो शब्द सुन्नु परेन होइन। बिहेपछि पनि मैले अहिलेसम्म पनि 10-12 वर्षै भइसक्यो नि त, 12 वर्ष भइसक्यो होइन। मैले अह त्यस्तो तँ पनि भन्नुभएको छैन कि, तर देवर भाउजूले भिडियो बनाउने क्रममा यस्तो शब्दहरू सुने कि मैले मान्छेहरू यतिसम्म पनि गिर्न सक्दो रहेछ, यतिसम्म पनि भन्न सक्दो रहेछ। धेरै रुन्थेँ, धेरै रुन्थेँ उहाँको अगाडि। त्यही हो, त्यो बिचमा उहाँले मलाई धेरै, उहाँले मलाई होइन भनेर त्यो बेलामा मलाई हिम्मत नदिएको भए हामी यसरी आज तपाईँहरूको अगाडि हुन्थेनौँ। हामीले छोडिसकेको हो नि त हामीले बिचमा एक महिना। अनि जब उहाँले मलाई हिम्मत दिनुभयो होइन, अनि मैले उहाँलाई सम्झाएँ, कन्भिन्स गरेँ, बाबु होइन ठिकै छ, दाइले नि यस्तो भन्नुभएको छ भनेर त्यो बेलामा चाहिँ। सो त्यो कारणले उहाँले मलाई भन्नुहुन्छ कि भाउजूको कारणले आज म यहाँ छु, किनभने उहाँले चाहिँ गिभअप नै गर्नुभएको र मैले नै गरे हो, र म चाहिँ त्यो क्रेडिट उहाँलाई दिन्छु जुन क्रेडिट उहाँले मलाई दिनुहुन्छ क्या।
कस्तो राम्रो।
हजुर, सो एकदमै गाह्रो भयो, म धेरै रोएँ, म धेरै रोएँ, धेरै रोएँ। मैले भने नि यस्तो शब्द कि मैले जुन कल्पना पनि गर्न सक्दिनँ। म अहिले पनि दुई चारवटा हिजै भिडियो सुट गर्ने क्रममा अलिकति हामीलाई त्यस्तो अलिकति ब्याड कमेन्ट पनि चाहिरहेको थियो त्यसमा देखाउनलाई। सो मलाई एकदमै लाज लाग्यो होइन। अब त्यहाँ अब आफ्नो भिडियो होइन आफैले खोलेर देखाउनु छ। सो मैले यसो स्क्रोल गरेँ, म हिँडिदिएँ क्या त्यो अहिलेकै उसमा। पहिलाभन्दा अहिले चाहिँ पोजिटिभ एकदमै हुनुहुन्छ हाम्रो अडियन्सहरू होइन, देवर भाउजूप्रति हेर्ने दृष्टिकोण। तर पनि त्यो मध्ये एक दुईजना चाहिँ हुनुहुन्छ होइन, एकदमै नराम्रो लाग्छ। अहिले चाहिँ युज टु नै भइसकेँ म, मलाई एकदमै होइन ठिक छ भन्नुहोस्, केही छैन, हामी यहाँसम्म आइपुगेछौँ, हजुरहरूले पनि केही समय हाम्रो लागि निकालिदिनुहुन्छ, गर्नुहोस्, केही फरक पर्दैन, हामी हाँसेर उडाइदिन्छौँ त्यो कुरालाई चाहिँ।
ओके, यता टेकजीलाई मैले सोध्न चाहेँ, जस्तो उहाँहरूको जोडी अहिले दर्शकहरूले एक किसिमको एकदमै राम्रो तरिकाले हेर्दै गर्दा यो समाजमा एउटा उदाहरणीय जोडी पनि हो देवर भाउजू, किनभने प्राय कसैको पनि घरमा देवर भाउजू त्यति धेरै मिलेको जस्तो लाग्दैन हाम्रो नेपाली समाजमा होइन, केही न केही कारणले गर्दाखेरि डिबेट भएकै हुन्छ।
त्यस्तो
उहाँहरूको यो जोडी होइन, यो फ्यामिली कस्तो लाग्छ तपाईँलाई चाहिँ?
मलाई चाहिँ म चाहिँ भन्ने हो भने चाहिँ उहाँहरूको जस्तो फ्यामिली अहिलेसम्म देखाएको छैन कि मैले, होइन। किन भन्दाखेरि एउटा दाइले चाहिँ आफ्नै आमाको कोखबाट जन्म लिएको भाइ नहुँदाखेरिसम्म पनि यति धेरै विश्वास, यति धेरै माया गर्नुभएको छ र आफ्नो श्रीमतीलाई पनि यति धेरै सपोर्ट गर्नुभएको छ। अनि उहाँ चाहिँ यसमा चाहिँ डिजर्भ गर्नुहुन्छ कि उहाँ चाहिँ उहाँको एक्टिङ, उहाँको सबै कुरा राम्रो, डान्सहरू त हजुरहरूले हेर्नु भएको छ र यस्तो राम्रो फ्यामिली मैले देखेकै छैन क्या। त्यो मलाई चाहिँ एकदमै मनपर्ने फ्यामिली हो, त्यही भएर पनि मैले उहाँलाई सपोर्ट गरिरहेको छु।
किन होला हाम्रो समाजले एक्सेप्ट गर्न नसकेको होला? तपाईँ त अब हाम्रो समाजको गीत गाउने गायक होइन, धेरै डान्सिङ नम्बरका गीतहरू धेरै गाउनु भएको छ, धेरैले चिन्नुहुन्छ, परिचित हुनुहुन्छ, तर हाम्रो समाजले चाहिँ किन यस्तो खालको चिजहरूलाई एक्सेप्ट गर्दैन होला?
हाम्रो नेपाल भनेकै यस्तै हो, जो राम्रो गर्छ नि उसलाई नि नराम्रो कमेन्ट गर्ने, नराम्रो सोच्ने होइन, माया गर्ने थोरै भएर पनि हामीलाई पुग्छ कि। त्यही हुन त अब त्यही नराम्रो कमेन्ट गर्दा पनि हामीलाई फाइदा त फाइदा हुन्छ है, केही फाइदा नै हुन्छ, केही अब हुन्छ नि त नराम्रो सोचले गर्दा मान्छेले चाहिँ नराम्रो नजरले हेर्दाखेरि चाहिँ होइन यस्तै होला कि भनेर अर्को पनि त हेर्छ नि त। त्यो एकदम मलाई चाहिँ यो चाहिँ नराम्रो लाग्छ। किन भन्दाखेरि एउटा चाहिँ देवर भाउजू भनेको आमा जस्तै हो, अनि सबै अडियन्सले हेर्नु भएको छ उहाँले पूजा गरेको, खुट्टामा ढोगेको, आमा जस्तै खुट्टामा ढोगेको, त्यो हेरेर त मान्छेले नराम्रो कमेन्ट गर्नु भएन नि त, त्यतिसम्म त सोच्दिनु भएन नि त। त्यो एकदमै मलाई चाहिँ नराम्रो लाग्छ।
एकदमै पवित्र सम्बन्ध हुन्छ अरे के देवर र भाउजूको होइन। भाउजू भनेको आमा पछिको अर्को आमा हो घरमा।
हजुर
तपाईँहरूले एउटा भिडियो पनि पोस्ट गर्नुभएको थियो अहिले सामाजिक सञ्जालमा, त्यो पनि दर्शकले धेरै रुचाउनु भएको छ। श्रीमानलाई टिका लगाइदिएर तपाईँले श्रीमानको खुट्टा ढोकिदिनु भएको र तपाईँले देवरलाई टिका लगाइदिँदै गर्दा देवरले तपाईँको खुट्टा ढोकिदिनु भएको छ।
हजुर।
एकदमै पवित्र छ सम्बन्ध, तर यो पवित्र सम्बन्धलाई पनि समाजले किन एक्सेप्ट गर्दैन होला, के लाग्छ तपाईँलाई?
अब त्यही भनेर यस्तो हुँदो रहेछ कि जस्तै हामीलाई स्टार्टिङमा जस्तै एकजनाले ब्याड कमेन्ट गर्नुभयो मानौ होइन, अब सानो मान्छे सानै सोच, सानो ठाउँ सानै सोच जस्तो लाग्ने कि, जस्तो देश त्यस्तै भेष कि। अब कस्तो हुन्छ भने हाम्रो नेपालमा देवर भाउजू मात्रै होइन, फ्यामिलीमा एउटा ससुरा र बुहारी पनि बुवा भनेर नजिक हुँदा चाहिँ कस्तो नेगेटिभ लिने कि त्यो बुवासँग कस्तो टाँसेको होला। एउटा महिला र पुरुष भनेपछि नजिक हुनै नपाइने रे कि, चाहे त्यो जुनसुकै रिलेसन होस्, त्यो साथी होस् होइन, देवर होस्, भाइ होस्। मेरै भाइ पनि मलाई अँगालो मारेर हिँड्ने क्या पहिला बिहेभन्दा पहिला, अनि कस्तो गरेर आफ्नै ठाउँको मान्छेले पनि हेरिदिने कि होइन। त्यो समाजमा कस्तो हुन्छ अनि त्यो प्लस कस्तो हुन्छ भने चाहिँ एउटा मान्छेले जे गर्यो त्यसको पछि हिँड्ने मान्छेहरू पनि हुँदो रहेछ कि। एउटाले ब्याड कमेन्ट गरिदिन्छ भने ओहो म त कमेन्ट हेर्न आएको है भनेर कमेन्ट गर्ने होइन, अनि ब्याड कमेन्ट गरेकोमा हाँसेको इमोजी पठाइदिने, त्यो कमेन्टलाई भाइरल गरिदिने, अनि त्यो मान्छेको कमेन्ट भाइरल भयो भने ओहो ब्याड कमेन्ट गऱ्यो भने त म नि भाइरल हुँदो रहेछु, एटलिस्ट मेरो भिडियो भाइरल नभयो भने मेरो कमेन्ट त भाइरल हुँदो रहेछ। कसरी चाहिँ भाइरल हुनु छ, चाहे त्यो मान्छेलाई गिराएर होस् होइन, चाहे राम्रो काम होस् चाहे नराम्रो काम होस् कि भाइरल हुनु छ। सो त्यो मलाई के लाग्छ भने मान्छेको एउटा त्यो पनि हो जस्तो लाग्छ के, हुन्छ नि त मान्छेको सोच, ए उसको यो उसले यतिसम्म शब्द निकालेको छ, उसको यो कमेन्ट कस्तो धेरैले है हाँसेर उडाएको छ, लाइक गरिदिएको छ, म नि गर्छु, थपिँदै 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 जाने त हो नि यो, होइन कि। सो त्यही नै हो, म त त्यही नै हुन्छ, भेडा एउटा भेडा पछि लाग्यो भने अरू भेडा नि जान्छ नि। सो भेडै भएर हो क्या त्यो मान्छेहरू चाहिँ सबै हुनुहुन्न, बट धेरै जस्तो चाहिँ हामीप्रति चाहिँ धेरै हुनुभयो फर्स्टमा आएर होइन। सो हामी लागि पऱ्यौँ र अहिले आएर धेरै पोजिटिभ हुनुहुन्छ होइन। So thank you so much भन्न चाहन्छु, कारण चाहिँ त्यही हो।
ओके, देवरलाई सोध्न चाहेँ मैले, नारीको एकदमै धेरै सम्मान गर्नुहुन्छ तपाईँले होइन, भाउजूको खुट्टा ढोकिदिनु भएको छ, लगायत धेरै भिडियोहरू त्यस्ता छन् जुन तपाईँहरू उदाहरणीय रूपमा पनि प्रस्तुत हुनुहुन्छ देवर भाउजू। यो नारी छोरी मान्छे चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
म यसमा चाहिँ के भन्न चाहेँ भने जुन अघि तपाईँले सोध्नुभयो नि भाउजूले दाइलाई टिका लगाइदिएको अनि मैले भाउजूको कुरा उठाएको होइन, यसमा पनि ब्याड कमेन्टहरू धेरै आयो होइन। हाम्रो चालचलनहरू यताउता दुनियाँभरि नेपालभरिका मान्छेहरूले आफ्नो आफ्नो कुरा सुनाउन लाग्नुभयो होइन। हाम्रो देश पछाडि पर्नुको कारण के हो भने नि होइन, किन के हो भनेपछि चाहिँ यहाँ त्यहीको भेदभाव छ क्या, यहाँ चालचलन संस्कृति जातभातको कुरामा भेदभाव बढी छ क्या। यो भेदभाव भएको कारणले गर्दाखेरि हाम्रो देश एकदम पछाडि परेको। यहाँ के छ, मानवता छैन। हेर्नु, मसँग त मानवता छ क्या। मानवता भनेको आफूले सम्मान गर्ने, माया गर्ने, रेस्पेक्ट गर्ने, आधार सम्मान गर्ने होइन। मान्छेले यहाँ ढुङ्गालाई त पूजा गर्छ भनेपछि मैले त भाउजू हो नि त होइन, पूजा गर्न पाएँ नि त, ढोकाउन पाएँ नि त, यो मेरो मानवता हो कि मैले आफ्नो मानवता गुड देखाउने हो नि त होइन र। हो मान्छेहरू यहाँ त्यही हो कि भेदभाव बढी गर्छन् होइन। हाम्रो चलनमा चाहिँ भाउजू खुट्टा ढोक्न मिल्दैन भन्छन्, कसैले भन्छ भाउजूले हाम्रो खुट्टा ढोक्छ भन्छन् होइन। यो के भयो त भेदभाव। जबसम्म देशमा भेदभाव हुन्छ नि, चालचलनदेखि लिएर जातपातदेखि लिएर हुन्छ नि, तबसम्म देश पनि अगाडि बढ्दैन, मान्छेको सोच पनि कहिले परिवर्तन हुँदैन। यो त्यस्तै रहिरहन्छ जिन्दगीभरि हमेसा। र जब मान्छेले बुझ्छ कि मानवता भनेको के हो, मानवतामा चाहिँ हजुरको सम्मान गर्न, उसले आधार सम्मान गर्न, राम्रो बोल्न सक्यो भने चाहिँ बल्ल राम्रो हुने हो। सबै कुरामा त्यही हो क्या। यहाँ मानवतै छैन क्या। गाली गर्छ मान्छेहरूले, जे मनलाई त्यही भनिदिन्छ नारीहरूलाई। किनभने पुरुषले गाली गर्नु भनेको त पुरुष पनि त नारीबाटै जन्मे होला नि त होइन, होइन र? त्यो कतिबाट त आएको होइन, बाहिर जङ्गलदेखि त आएको होइन त्यो पक्कै पनि। सो नारीले पनि बुझ्नुपर्ने हो, ऊ पनि नारी हो, उसले जन्म दिन्छ कसैलाई भनेपछि त बुझ्नुपर्ने कुरा हो। बोथ साइडलाई नै त्यही भन्न चाहन्छु, नारी पुरुष सबैलाई नै त्यही भन्न चाहन्छु। सम्मान भनेको गर्नुपर्छ, एकदम धेरै गर्नुपर्छ, सबैलाई सम्मान गर्नुपर्छ, मानवदेखि लिएर जनावरदेखि लिएर सबैलाई सम्मान गर्नुपर्छ। माया गरेपछि नै माया पाइने हो। सक्सेस भनेकै सम्मान हो। लाइफमा तपाईँले जित्नुको लागि सम्मान गरेर जित्नुपर्छ, झुकेर जित्न सकिन्छ होइन। अब इभन मैले एक हिसाबले हेरौँ न, भाउजूले मलाई माया गर्नुहुन्छ, अतिभन्दा अति माया गर्नुहुन्छ होइन।
अति गर्नुहुन्छ।
किनभने कि मेरो रेस्पेक्टले माया गर्नु भयो नि त होइन। भाउजूको अगाडि मैले अब डान्स गर्दा गर्दा खुट्टा छुइन्छ क्या, ठोक्किन्छ खुट्टा होइन, ढोक गर्छु मैले, किनकि त्यो मेरो मानवता हो नि त। खुट्टा ढोके छोइएछ, पुरा लात्तै लागेछ भने त मेरो लागि त एकदम ठुलो त मलाई राम्रो लाग्छ नि त होइन। त्यसैले गर्दाखेरि चाहिँ म त सिधै ढोक गर्छु, शिव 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 राम्रो होस् भगवान् भगवान् भन्छु होइन। त्यो किनकि मेरो मानवता हो नि त, मैले मान्छु नि त होइन। र त्यही हो, त्यसैले गर्दाखेरि चाहिँ त्यही भन्न चाहन्छु, सम्मान गरेपछि, तपाईँहरूले माया गरेपछि माया पाउनुहुन्छ। मैले भाउजूलाई सम्मान गरेँ, माया गरेँ, भाउजूको मनमा माया मेरो लागि बढी बढ्यो नि त। कति माया गरेको मेरो यो देवरले मलाई होइन, कति सम्मान गरेको। त्यो कसैको मन जित्न छ भने आफू झुक्न जरुरी छ क्या। कोही पनि होस् दुनियाँमा कसैलाई जित्न छ भने आफू झुक्न जरुरी छ क्या। आफू झुकेर माया गरेर माया नै पाउने हो क्या, ओभर माया पाउने हो क्या होइन।
ओके।
त्यसैले माया पाउनलाई झुक्नुपर्छ, ओभर माया पाउनलाई झुक्नुपर्छ, ओभर माया पाइन्छ होइन भने गोबर पाइन्छ फेरि। सिधा कुरा, सिधा कुरा।
यता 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 भाउजूको श्रीमानलाई सोध्न चाहे, धेरैले तपाईँलाई चाहिँ के कमेन्ट गर्नुहुन्छ भने कति सोझो श्रीमान हो, कति इनोसेन्ट हो भनेर धेरैले कमेन्ट गर्नुहुन्छ कि पढ्नुहुन्छ तपाईँले राम्रा राम्रा कमेन्टहरूमध्ये यी कमेन्टहरू चाहिँ?
नै कहिले कसो सधैँ त त्यस्तो हुँदैन अब, किनकि कमेन्टहरू त थुप्रै बढी जस्तो पहिला पहिला बढी नराम्रो कमेन्टहरू आउँथ्यो कि, अनि आजकल त राम्रै कमेन्ट आउँछ। कहिले कहिले पहिला पहिला त अलि कम हेर्थेँ, आजकल जस्तो त्यो राम्रो कमेन्टहरू आउँदाखेरि अलि हेर्छु अलिक कसो भनौँ न।
ओके, इनोसेन्ट कति सोझो भनेर भन्नुहुन्छ नि, के भन्नुहुन्छ उहाँहरूलाई?
के भने म त्यस जस्तो देख्नुभयो त्यस्तै भन्नुभयो उहाँहरूले होइन, त्यस्तै छु भनौँ न।
हजुर। ओके, यता भाउजूलाई सोध्न चाहेँ मैले, तपाईँ यस्तो राम्रो डान्स गर्नुहुन्छ होइन, यत्रो समयसम्म कहाँ लुक्नु भएको थियो भनेर पनि धेरैले कमेन्ट पनि गर्नुहुन्छ कि।
हजुर हजुर
खासमा यो बिचमा चाहिँ कहिले पनि मिडियामा आउँ अथवा म्युजिक भिडियोहरू प्लेटफर्महरू एकदमै धेरै छ नि त, टिकटक आउनुभन्दा अगाडि पनि त थिए नि त धेरै प्लेटफर्महरू, त्यो बिचमा चाहिँ कहाँ हराउनु भएको थियो भनेर कमेन्ट पनि गर्नुहुन्छ कि।
हजुर
खासमा त्यो के भएको थियो बिचमा, त्यो ग्याप हुनुको कारण के थियो र टिकटकले नै तपाईँहरूलाई यस्तो राम्रो बनाएको छ, टिकटकलाई thank त भन्नै पर्छ होइन, र पनि यो बिचमा चाहिँ केही थियो नमिलेको अथवा यो अगाडि आउने दर्शकहरूको अगाडि आउनको लागि चाहिँ प्लेटफर्मै नपाउनु भएको हो कि अथवा के हो यो चाहिँ अगाडि?
हजुर हजुर। टिकटकभन्दा अगाडि यस्तो हामीले चाहिँ टिकटक जस्तो हामीले यो यस्तो जुन एप छ यो नपाएर नै हो पहिलो कुरो।
ओके,
र मैले चाहिँ प्रोग्रामहरूमा डान्स पनि गर्थेँ होइन, तर त्यही त हो नि, ठाउँमा त्यति खासै हाम्रो त्यो ठाउँमा अब डान्स गरेछ भन्दा पनि नराम्रै सोच्ने कि। तर मेरो फ्यामिली, मेरो माइतीमा मेरो मम्मीले चाहिँ धेरै सपोर्ट गर्नुभएको। यति कि हामी, मेरो दिदी पनि डान्स गर्छ, मेरो माइलो दिदी, अनि हामी नाइटमा पनि काठमाडौँ के सरी हाम्रो बर्दियामा दादाहरूको कन्सर्टहरूमा दादाहरूले लिन आउनुहुन्थ्यो क्या हामी डान्स गर्ने भनेर। मेरो मम्मीले कहिल्यै रोक्नु भएन, तर मेरो मम्मीको सपोर्टले मात्रै कहिले पनि अगाडि बढ्न सकिएन क्या, किनभने समाजै त्यस्तै, प्लस हामीले त्यस्तो पनि पाएनौँ कि त्यस्तो ठाउँहरू हुन्छ नि त। यो यसरी यो ठाउँमा गइसकेपछि अब काठमाडौँमा भएको भए बेग्लै हुन्थ्यो, डान्स क्लासहरूदेखि लिएर सोहरू कति राम्रो डान्सिङ सोहरू हुन्छ होइन, अब अहिले झन् कति कति त्यो बेला पनि थियो, तर हाम्रो त्यो ठाउँमा त्यस्तो थिएन है, डान्सिङ सो पनि थिएन कि म जाउँ होइन। अनि त्यसपछि अब त्यसमा जितौँ, कम एकदम हुन्छ नि त, मेहनत गरौँ, म जितेर म अगाडि बढौँ, त्यस्तो थिएन। मैले त्यस्तो ठाउँ पनि मैले भेटिनँ होइन। सो ठाउँ पनि त्यस्तै भयो र टिकटक जस्तो एप्स पनि कुनै पाइएन। टिकटकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि समयमै आउनुभयो, जस समयमै आउनु भएको नि त, अझै एज ढल्किसकेको भएर अलि त्यस्तै भएको भए त अलिक गाह्रै हुन्थ्यो होला नि त, एज हुँदै आयो टिकटक चाहिँ होइन। Thank you भन्न चाहन्छु। र त्यही हो, मैले ठाउँ पाइनँ, त्यस्तै ठाउँ भयो। काठमाडौँ जस्तो ठाउँमा, अलिकति नेपालगञ्ज जस्तै ठाउँमा भएको भए पनि सायद अलि अगाडि बढिसक्थेँ। मलाई भन्नुहुन्थ्यो पनि है, अलिकति जो हामीप्रति मेरो मम्मीले जुन मलाई सपोर्ट गर्नुभयो, कतिले त ओहो के गरेको यस्तो छोरीहरूलाई राति राति चाहिँ यस्तो स्टेजमा डान्स गराउने यस्तो उस्तो पनि भन्नुहुन्थ्यो होइन। रमाइलोको लागि जान्थ्यो, मम्मीले रोक्नु भएन। तर कतिपय यस्तो हुनुहुन्थ्यो कि तिम्रो छोरीले चाहिँ ठाउँ पाएको भए त माथि बढ्ने हो पनि भन्नुभयो। सो मैले चाहिँ ठाउँ पाइनँ, जुन अहिले मैले पाएँ र अहिले हामी यहाँ छौँ।
ओके, अब टिकटक बनाउँदै गर्दाखेरि कतिको झगडा पर्छ दुईजना बिच? अब क्यामेराम्यान त सायद श्रीमान नै हुनुहुन्छ होला धेरै जस्तो होइन?
हजुर हजुर।
कतिको त्यो लफडा कतिको हुन्छ, बोलचालै बन्द हुने, हानाहानै हुने, कुटाकुटै हुने चाहिँ भएको छ कि छैन?
अब एकदमै फ्रेङ्कली भन्नुपर्दा होइन, अब म फेरि मलाई झुट बोल्ने बानी छैन होइन। उहाँसँग पनि रिस उठ्छ, उहाँसँग पनि रिस उठ्छ नै, मलाई चाहिँ एकदमै धेरै रिस उठ्छ। अनि त्यही हो, बाबुलाई चाहिँ अब मैले नै सिकाउनु पर्ने हुन्छ उहाँलाई। अब ट्रेनिङहरू पनि कस्तो हुन्छ नि, देउर भाउजू चाहिँ हामी खासमा यत्तिकै हावा डान्स गरेर हुन्छौँ नि त, एक्ट पनि हामी यत्तिकै त्यति प्र्याक्टिस गर्नु पर्दैन। तर अहिले आएर हामीले ट्रेनिङ धेरै फलो गरिरहेको छौँ कि, अनि ट्रेनिङ फलो गर्ने क्रममा उहाँले चाहिँ त्यो अरूको भिडियो देखाउँदा उहाँले क्याच गर्न सक्नुहुन्न, मैले नै सिकाउनु पर्छ। अनि त्यो सिकाउँदा अब त्यही त हो नि, एक त गर्मी होइन, गर्मी दिनमा हामीले गर्मी जाडो कहिले केही छोडेनौँ नि त, त्यस्तो गर्मीले खाइरहेको बेलामा छिटो गर्न पाएको भए भन्ने हुने। अनि उहाँलाई सिकाउँदा उहाँले ठ्याक्कै नटिप दिँदाखेरि कस्तो भनेर मैले चाहिँ पिट्दिहाल्छु कि, म चाहिँ पिटिदिन्छु अनि जहाँ पनि हानिदिन्छु।
भाउजूको हात त फेरि फ्याट्टै उठ्छ के, फ्याट्टै उठिहाल्छ, हात एकचोटि उठिहाल्छ,
अनि त्यही हो, उहाँले चाहिँ सम्मान गर्नुहुन्छ नि त मलाई। अनि अरू कहिलेकाहीँ ए भाउजू टाउकोमा नहान्नु न भन्नुहुन्छ नि, सरी सरी भन्छु, अनि कहिलेकाहीँ सरी पनि भन्दिनँ, अनि एकदम झपार्छु। अनि उहाँलाई चाहिँ कतिखेर रिस उठ्छ भने मलाई चाहिँ उहाँदेखि अब क्यामराम्यान हो क्रेडिट उहाँलाई जान्छ, हाम्रो भिडियो जुन वाउ देखिन्छ नि, अब उहाँलाई चाहिँ क्रेडिट जान्छ है। हामीले चाहिँ गर्छौँ डान्स होइन, हाम्रो ठिकै छ होइन, 50-50, तर उहाँको क्यामेरा जुन उहाँले भिडियो खिच्ने तरिका छ त्यसले गर्दा पनि हाम्रो एकदमै राम्रो फिनिसिङ राम्रो देख्छ कि। अनि उहाँले चाहिँ हामी दुई टेकमै, हामीले एक टेकमै वाउ गरिरहेको हुन्छौँ जस्तो लाग्छ हामीलाई, उहाँले चाहिँ हेर्ने नदी कटाइदिनुहुन्छ कि नै भएन यो भएन, क्यामेरा मिलेन, क्यामेरा मिलेन।
काटिदिनु, फ्याट्टै काटिदिनुहुन्छ, फ्याट्टै काटिदिनु।
अनि त्यतिखेर चाहिँ म कराउँछु, ए मान्छेलाई गर्मी भइसक्यो, तपाईँलाई चाहिँ भयो जस्तो हुन्छ हुन्छ भयो, अब त म सक्दिनँ भनेर उहाँसँग रिसाउँछु। अनि कहिले तिनैजना प्रायः सब एकले अर्काको कुरै नसुनेर करेर हुन्छौँ, अनि एकदमै गाह्रो हुन्छ, अनि झगडा चाहिँ हुन्छ, पिटापिट चाहिँ उहाँको र उहाँले मलाई मैले चाहिँ पिट्छु है, मैले बोली बार्ने हुन्न।
त्यस्तो बोलीबारी चाहिँ हुँदैन, त्यस्तो हुँदैन, तर एक किसिमले
यति हो कि उहाँले मलाई रेस्पेक्ट गर्नुहुन्छ, त्यो कारणले म मेरो बोली फर्काउनुहुन्न, उहाँले नि जे होस् मेरो कुरा सुनिदिनुहुन्छ। उहाँहरूले त मलाई त रावणै भन्नुहुन्छ।
रावण होइन, मैले गब्बर भन्दै थिएँ, गब्बर भाउजू गब्बर हुनुहुन्छ, हामी साङ्बा।
एकछिन
हजुर,
त्यस्तो होइन नि, अब कहाँ आएर गब्बर बनाइदिएर मलाई, कस्तो हो र।
तर तपाईँ नाच्न सक्नु सक्नुहुन्न, तपाईँले भिडियो बनाउन सक्नुहुन्न, म भिडियो बनाउन सक्छु, म नाच्न सक्छु, बस।
म जुन लेभलमा एकदम हाइपर भइरहेको हुन्छु त्यो लेभलमा उहाँहरूले पनि मलाई अलिकति केही बिचमा अलिकति रोकटोक गर्ने भएको भए त सायद त्यो हुन्छ नि त, बोलचालै बन्द हुन्थ्यो होला कि। तर उहाँहरूले सुनिदिनुहुन्छ जे होस्। अनि मैले पिटे पनि उहाँले चाहिँ त्यस्तो केही भन्नु न, म चाहिँ हात उठाइदिन्छु, अब रिस उठिरहेको हुन्छ, गाह्रो भइरहेको हुन्छ, अनि त्यस्तो चाहिँ हुन्छ।
सबभन्दा राम्रो लाग्ने भिडियो चाहिँ कुन छ तपाईँलाई, आफ्नै भिडियोहरू?
संसार अधुरो साथी बिना त्यो भिडियो कसैको म भन्न चाहेँ,
ए अँ
हजुर हजुर एकदमै
कसैको टिकटक फ्रिज छ, भ्यू चाहिँ आउँदैन, संसार अधुरोमा बनाउनुहोस्, 100% देवर भाउजू नाम लेख्नुहोस् माथि, देवर भाउजूको राष्ट्रिय गाना लेख्नुहोस्, त्यो गीत भाइरल, 100% भाइरल।
अँ
के त्यो गीत त्यस्तै भइरहेछ।
त्यस्तै भइरहेछ, त्यस्तै भइरहेछ।
किन
अब खै के भएको, हामीले पनि त्यो
हिजो मैले बनाएको थिएँ, गएको थिएँ।
त्यो
ए हो के?
हुँदासम्म सरले बनाउनु भयो, ट्राई गर्नुभयो सरले, सरको पनि भाइरल भयो।
रिफ्रेस सङ हो कि त्यो
अनि एकजना हाम्रो
सबभन्दा बढी चाहिँ हामीले त्यही बनायौँ र हामीले त्यो चाहिँ एकदमै हाम्रो मतलब धेरै भाइरल हुने त्यो कि चान्सेस एकदम बढी त्यो बनायो कि मिलियन स्योर हो क्या, त्यो 1 मिलियन 2 मिलियन त 5 7 पुग्ने हो क्या फिक्सै होइन।
आइडी फ्रिज, तपाईँको 2 वर्ष लाएर फ्रिज भएको आइडी चाहिँ त्यो भिडियोले तुरन्तै खोलिदियो।
खोलिदिइसक्यो,
हामी पनि ट्राई गर्नु पर्यो आज।
अनि त्यसपछि हजुर ट्राई गर्नु, त्यसपछि
हो खोलेको छ कि एकजना सिस्टरको। उहाँले के भन्नुहुन्छ, मैले दुई थाल भात खान लागेको छु अरे। मान्छेलाई यति टेन्सन हुने कि हुन्छ। आइडी फ्रिज हुँदा मलाई नि भएको थियो, उहाँको आइडी फ्रिज भएको धेरै भइसकेको रहेछ, पहिला भाइरल अहिले फ्रिज। 1 लाख उहाँको फलोवर्स घटेर अहिले 84 भइसकेको थियो, थियो हामीसँग त्यो भिडियो। हामीले जस्ट उहाँले नै भन्नुभएको है, ल दि यसमा बनाउनु त 100% भनेको उहाँको अहिले 3K भ्युज छ होइन, अनि लाइक पनि राम्रो छ।
ओहो,
सो त्यो त्यसैले उहाँले भन्नुभएको के हाम्रो फेभरेट
त्यस्तै गर्दा अहिले पछिल्लो समयमा अहिले भर्खरै सरकै सँग छ नजर लाग्ला नि भन्ने, त्योसँग हामीले यस्तरी पेल्दिउँ यस्तरी पेल्दिउँ, हेर्नु सर यति खुसी भइहाल्नु भयो नि, यति पेल्दिउँ टिकटकमा हेर्नु, हामीले ड्रेस चेन्ज गरेर हुन्छ कि के गरेर हुन्छ, हामीले यति खतरा पेल्दिउँ त्यो सँगलाई। जस अहिले त्यो पनि धेरै दुःख गऱ्यौँ हामीले, ट्रेन्डिङ मस्ट ट्रेन्डिङ छ अहिले सरकै सँग होइन,
नजरमा नजर जुधे ट्रेन्डिङ छ अहिले, एकदमै ट्रेन्डिङमा छ।
ओके
पोल सर हुनुहुन्छ त्यसमा चाहिँ एकदमै हामीले बबाल त्यसमा पनि गऱ्यौँ, बहुत मिहिनेत त्यसमा पनि गऱ्यौँ, मिहिनेत गरेको सँग त यो हो फेरि
ओके, अब टेकजीको यही गीत नै सुन्नु पर्ला होइन? अहिलेको लेटेस्ट गीत एकदमै धेरैले रुचाउनु पनि भएको छ, सायद यो गीत त आउन बाँकी नै छ, अब मिल्छ भन्ने थोरै एकछिनमा
अलिक नजिक आउनु अरे कि क्यामेरामा भएन अरे।
हजुर हुन्छ।
केही टुक्काहरू सुनौँला।
कुन चाहिँ नयाँ भन्नुभएको?
होइन, अस्ति भर्खरको जुन अहिले टिकटकमा एकदम धेरै ट्रेन्डिङमा छ।
हजुर
भर्खर नयाँ गीत आएको छ हाम्रो पोल शाहजी अनि खुसी कार्की, शब्द सङ्गीत हाम्रो भीम विशेष सरको रहेको छ होइन, अनि एकदम मिठो छ। मैले त सिम्रो बहिनीले गाएको थोरै सुनाउन चाहन्छु।
ओके,
जबसम्म छैन आराम के लाग्छ र पूर्ण विराम, म त खोजिरहन्छु तिमीलाई नपाए लाइफ दिक्कै भो, नजरमा नजर मिलेपछि तिमीमा यो ज्यान भुलेपछि म त ढुक्कै तिम्रै हो, नजरमा नजर मिलेपछि तिमीमा यो ज्यान भुलेपछि म त ढुक्कै तिम्रै हो। धन्यवाद।
वा कस्तो राम्रो। र जुन गीत अब उहाँहरूसँगको आउँदैछ होइन, उहाँको रियल स्टोरीमा आधारित सम्भवतः, त्यो गीत पनि सुनाउन मिल्छ अलिकति? किनकि उहाँहरू अब हुनुहोला नहुनुहोला गीत आउने जेलसम्म, किनकि आफ्नै घरमा पनि जानु पर्यो, त्यति धेरै टाइम पनि छैन, सकिन्छ भने थोरै त्यो पनि सुनाउँ।
हामीले चाहिँ भर्खर हिजो सुटिङ गरेका छौँ उहाँहरू तिनजनाको स्टोरी, जुन उहाँको तिनजना स्टोरी जुन उहाँले गाउँमा आउँदाखेरि चाहिँ गर्नुहुन्छ होइन, दाइले खिच्ने, दुईजनाहरूले चाहिँ मजाले भिडियो बनाउने, उहाँले त्यो सपोर्ट गर्नुभएको छ आफ्नो श्रीमतीलाई, आफ्नो भाइलाई होइन। त्यही कारणले गर्दा चाहिँ हामीले उहाँकै स्टोरीमा चाहिँ एउटा गीत बनाएका छौँ, जुन हेर्दाखेरि चाहिँ मान्छेहरूले हेरिसके पछाडि चाहिँ उहाँहरूलाई नराम्रो कमेन्ट चाहिँ गर्नुहुन्न, 100%
भन्दैन। दुःख
त्यस्तो छ,
हो,
हाम्रो रियल दुःख, हाम्रो स्ट्रगल लाइफमा कति दुःख गऱ्यौँ हामीले सुरुमा, कति दुःख पायौँ, कति हामीले सुन्नु पर्यो होइन। त्यो चाहिँ त्यो हाम्रो नयाँ म्युजिक जुन आउँदैछ म्युजिक त्यसमा चाहिँ सबै छ र दर्शकले चाहिँ नि एकदमै डिपली लिनुहुन्छ र रुनु पनि हुन्छ
लिनुहुन्छ हो,
100% मान्छे
100%।
रुनुहुन्छ पनि,
रुन्छ, स्योर हुन्छ।
हरेक दर्शक जसले त्यो भिडियो हेर्छ रुन्छ क्या।
शब्दहरू त्यस्तै मिठो छ, सिन त्यस्तै राम्रो छ होइन
शब्द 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 त्यस्तै
यसको चाहिँ डाइरेक्सन चाहिँ हाम्रो विक्रमजीले गर्नुभएको छ, विक्रम चौहानजीले।
विक्रम चौहानजीले?
स्टोरी कन्सेप्ट सबै उहाँकै हो।
ओके
उहाँको जीवनमा मिलेको जुन घटना छ, जुन चाहिँ उहाँले चाहिँ सहनु परेको छ होइन, एउटा चाहिँ आमा र बाबु जस्तै, आमा र छोरा जस्तै सम्बन्धलाई चाहिँ जनतालाई चाहिँ नराम्रो कमेन्ट गर्ने, नराम्रो चाहिँ लेख्ने होइन, नराम्रो मा चाहिँ भिडियो हाल्दाखेरि टक्क हाँसिदिने होइन, त्यो खालको चाहिँ अब चाहिँ कमेन्ट आउँदैन। यो भिडियो तपाईँहरूले हेर्नु भयो भने चाहिँ त्यस्तो कमेन्ट चाहिँ आउँदैन। थोरै
ओके, अब हामीले 1 विकभित्र यो म्युजिक भिडियो हेर्न सुन्न पाउँछौँ होइन?
हजुर हजुर म थोरै गाउन चाहन्छु, मिठो गीत छ। सुनैले बेरौला ए निरा तिमीलाई, धिथुन्जेल हेरौला ए निरा तिमीलाई, सेतै पितला कहाँ गई हुन्छ र यो मन शीतल,
कस्तो भइहाल्छ कि सङ सुन्ने बित्तिकै पुरा आफैलाई नै कस्तो
इमोसनलै भइन्छ।
कहाँ गई हुन्छ र यो मन शीतल।
फिल आइहाल्छ।
यो चाहिँ शीतल भन्ने शब्द चाहिँ उहाँलाई जुन दुःख परिरहेको छ नि, जुन चाहिँ नराम्रो कमेन्ट हेर्दाखेरि होइन, नराम्रो कुरा उहाँको बुढालाई चाहिँ मान्छेले धेरै नराम्रो पनि भन्न सक्छ नि त, तपाईँको बुढी यस्तरी टिटे पाउँछ धेरै होला पनि होइन, र पनि उहाँले सुन्नुहुन्न। उहाँलाई थाहा छ नि त मेरो कस्तो छ, मेरो भाइ कस्तो छ होइन, उहाँहरूको सम्बन्ध कस्तो छ, मेरो भाइले चाहिँ मेरो श्रीमतीलाई कस्तो छ चाहिँ रेस्पेक्ट गर्छ, थाहा छ नि त उहाँलाई। त्यही भएर चाहिँ त्यो यो मन शीतल भनेको चाहिँ हामी कहाँ गएर आखिर यो मनलाई जुन हामीले दुःख बोकिरहेका छौँ, जुन हामीले चाहिँ समाजबाट दुःख चाहिँ भोगिरहेका छौँ, यो दुःख हामीले कहाँ गएर बिसाउने त? त्यही गीत त हामीले चाहिँ त्यही जोडेर चाहिँ हामी गीतमा ल्याएका छौँ, जुन गीत चाहिँ हाम्रो भीम विशीको शब्दसँग रहेको छ। आशा छ सबैले मन पराइदिनु हुनेछ उहाँको स्टोरीलाई। हेऱ्यो भने मान्छेले आँखामा आँसु आउँछ, यति चाहिँ 100% हो।
ओके,
गीत मिठो छ, सबैले हेर्नु होला। वान विकमा चाहिँ मेरो आफ्नो युट्युबबाट आउँदैछ, टेक बिसी युट्युबबाट आउँदैछ, सबैले हेर्नु होला भन्न चाहन्छु।
भाउजूलाई चाहिँ यो शब्दहरू सुन्दै गर्दाखेरि चाहिँ अब रियल स्टोरी त हो तपाईँहरू तिनजनाको होइन, तपाईँहरू तिनैजना हुनुहुन्छ यो म्युजिक भिडियोमा, सम्भवतः 1 विकभित्रमा आउँदैछ होइन उहाँकै अफिसियल युट्युब च्यानल मार्फत।
हजुर
कस्तो भयो सुरुमा यो गीत सुन्दै गर्दा के कुराहरू चाहिँ ठ्याक्कै माइन्डमा आयो तपाईँको?
फर्स्टमा उहाँले हामीलाई सरले पठाउँदा मोबाइल रेकर्डिङ पठाउनु भएको थियो, त्यस्तोमा पनि कस्तो भने एकदम के शरीरमा अहिले पनि यस्तो काँडा उम्रेर आउँछ के। अनि म किचनमा रोटी बनाइरहेको थिएँ, त्यो गीत सुन्दै सरसँग कुरा गर्दै सुन्दै गरिरहेको थिएँ। अनि मैले चाहिँ सिधै मैले त्यो शब्द सुन्न बित्तिकै मलाई त्यही नै आउँछ। हामी रेन्टमा बस्थ्यौँ होइन, भाडामा बस्थ्यौँ, अनि कति गाह्रो हुन्थ्यो क्या अब त्यो भिडियो बनाउँदा। अनि मान्छेहरूले आफ्नै टोल वरिपरिको मान्छेहरूले नि हामीहरू भिडियो बनाउने क्रममा भन्यो नि, हामीले जति चिसो होस् जति गर्मी होस् पसिना पुस्दै हुन्छ, चिसोमा काँप्दै हुन्छ भिडियो बनाउन, पानी पर्दा पनि छाता ओढेर पनि भिडियो
पानी पर्दाखेरि पनि हुन्छ,
अस्ति कर्णालीमा चाहिँ बिरामी हुँदा हुँदै मैले टिकटक
बनायौँ है,
उँभो बिमारी भए पनि कर्णालीमा गएर
बनाउनु
बनायौँ है। अनि त्यस्तो हुँदाखेरि टिठ लाग्यो कि मलाई त्यो गीत सुन्दा मलाई त्यो रोड, त्यो बाटो, कच्ची रोड है, अनि त्यो भाडामा बसेको घर, म इमोसनल, सरले यो गीत नगाएको भए इमोसनल हुन्थेन। मलाई त्यो गीत खै के भएको होला है, कस्तो के जुरेको जुरेको। अनि मलाई ठ्याक्कै अहिले पनि मलाई त्यही आउँछ कि भाडाको घर, कच्ची रोड होइन, अनि बाटो अगाडि हामीले भिडियो बनाएको, अनि कस्तो मान्छेले हामीलाई यस्तो तलदेखि माथि हेरेको कस्तो, अनि के गर्छ यो सागर सुशीलाले, के नाटक गर्छ यो टाइपको बेहोरा, त्यो मान्छेको फेस एक्सप्रेसनबाट थाहा हुन्छ नि त उसले के कस्तो सोचले हेरिरहेको छ। अनि मलाई चटक्कै त्यो त्यही याद अहिले पनि त्यही आएर म हल्का इमोसनल भएँ, सरी त्यसको लागि है। अनि मलाई त साँच्चै मेरो दिदी पनि आज रोयो के, दिदी पनि कस्तो यस्तो लामो सास लियो कि जस्ट हामीले, मैले मेरो दिदीलाई पनि त्यो सस्पेन्स राखेको छु, हाम्रो स्टोरी नै सस्पेन्स छ होइन। अब यस्तो हुन्छ कि त्यो जुन ब्याड कमेन्ट गर्ने हाम्रै सोसाइटीको होस् चाहिँ बाहिरको हुनुहुन्छ, ओहो उहाँहरूको त हामी पनि जुन देखिन्छ त्यो पनि गलत हुन्छ क्या कहिलेकाहीँ, जुन देखिरहेको हुन्छ नि आँखाले त्यो पनि अलि एक स्टेप बढ्नुभयो भने त्यो पोजिटिभ देख्नुहुन्छ क्या तपाईँहरूले, त्यो त्यस्तो देखिन्छ क्या यहाँ चाहिँ। र हाम्रो स्टोरी हो नै त्यही। अनि त्यो हेर्दा दिदीलाई मैले चाहिँ त्यो देखाएको पनि छैन, बिहाइन्ड the scene मसँग छ नि त, मैले देखाइनँ, जस्तो उहाँको र मेरो रोमान्टिक पार्ट मात्रै देखाएँ। अनि सरले पठाएको त्यो चाहिँ मैले रेकर्डिङ सुनाएको, यस्तो लामो सास लगेर उसले ओ my God बहिनी भनेर कस्तो भन्यो क्या। अनि उसले पनि आफ्नो दुःख प्लस हामीहरूको तिमीहरूको है भनेर चाहिँ कस्तो भयो कि मेरो दिदी।
पास्टलाई रिभर्स गरिदिन्छ कि।
म यति ग्यारेन्टी दिन्छु कि हजुरहरूले त्यो गीत चाहिँ हाम्रो एक्टलाई चाहिँ म अहिले आफ्नै तारिफ गर्नु त भएन होइन, प्लस हामीले नि हेरेको छैन, हामीले त्यहाँ कस्तो स्क्रिनमा कस्तो देखेको छौँ, बट गाना चाहिँ तपाईँहरूले सुन्नुभयो भने एकान्तमा गएर हरेक मान्छेको जीवनमा पीडा हुन्छ, आँखाबाट आँसु चाहिँ झर्छ कि त्यस्तो छ कि होइन। सो त्यही नै हो, त्यसैले म इमोसनल हुन्छु, मलाई चाहिँ त्यही नै याद आउँछ एकदमै आफ्नो दुःखको दिनहरू
यो गीतमा हामीले 15 सेकेन्ड, 30 सेकेन्ड, 1 मिनटको म्युजिक भिडियो को त्यो टिकटक चाहिँ होइन, 1 मिनट हेर्छौँ टिकटकमा, तर त्योभन्दा पछाडिको मेहनत कति हुन्छ भन्ने कुरा त तपाईँहरूलाई पो थाहा छ त होइन?
हो। त्यस्तै अस्ति कर्णालीमा, हाम्रो पश्चिममा कर्णाली छ नि त, कर्णालीमा बिचमा पुलमा यस्तो हावा हान्छ, हेर्नु यस्तो हावा, यस्तो यस्तो हावा हान्छ, त्यो मलाई 2 दिन बिमारी भयो क्या।
एकदमै।
दुई दिनसम्म मलाई टाउको दुखेर मलाई यस्तो बिमारी भयो नि म। मान्छेहरूले 15 सेकेन्ड भिडियो हेर्छ होइन, त्यसपछि उसलाई कति गाह्रो भइरह होला भने त्यो हेर्दैन क्या, उसलाई कति गाह्रो हुन्छ नि, यति गाह्रो हुन्छ कुरै छोडिदिनु क्या, लास्टै पीडा हुन्छ नि। म 2 दिनसम्म लगातार बिमारी भयो कि म, चिसोले एकदम बढी हान्यो कि मलाई होइन, त्यो टाउको प्रब्लमै छ, त्यसमाथि पनि चिसोले हान्यो, त्यति दुःख गर्छ होइन, तर पनि गाली गर्छ मान्छेले।
अब हामी त्यहाँसम्म पुग्नुको रिजन, अब बिरामी भइ भए पनि तपाईँहरूलाई भिडियो बनाउनु चाहिँ कसले भनेछ भन्ने पनि क्वेसन आउन सक्ला होइन, त्यो चाहिँ हजुरहरूको लागि हो क्या, किनभने देवर भाउजू भनेर हामीलाई माया गर्ने पनि त हुनुहुन्छ नि, उहाँको लागि हामीले कन्टेन्ट पनि दिनु पर्यो, राम्रो लोकेसन पनि दिनु पर्यो होइन, उहाँहरूको लागि पनि प्लस पोइन्ट हो, राम्रो ठाउँ पनि वाह कस्तो राम्रो ठाउँ है भन्ने पनि हामीले त्यो पनि त होइन, उहाँहरूको लागि पनि त हो नि त हामीले गरेको त्यो।
आउँछ आउँछ।
यो होइन कि हामीले चाहिँ अब हुन्छ नि त ए बिरामी भइ भइ चाहिँ तिमीहरूलाई कसले गराउ भनेछ, त्यो चाहिँ हाम्रो माया गर्ने अडियन्सहरूको लागि चाहिँ हामीले दुःख गरे हो कि उहाँलाई
जस्तो सोसल मिडियामा गर्ने कमेन्टलाई त एकछिन हेरेर पचाउन सकिन्छ होइन, तर जुन आफ्नै छरछिमेकी समाजले हेर्ने दृष्टिकोण अनि समाजले काट्ने कुराहरू, त्यो चिजहरू पचाउन चाहिँ कतिको गाह्रो हुँदो रहेछ क्या जीवनमा।
सकिन्छ।
अब जस्तो सोसल मिडियामा त एउटाले कमेन्ट गर्नुहुन्छ, भेडाहरू नै हुन्, भेडाहरू नै भन्न मन लाग्छ होइन, नराम्रो गर्ने हो समाज, अब हाम्रो यस्तै नै छ, जसले राम्रो गर्न लाग्यो उनीहरूको खुट्टा तान्ने त यो समाज नै हो, यस्तै भएरै चलिरहेको छ।
हो एकदमै
तर जो आफन्त हुन्छ, छरछिमेकीहरू हुन्छ, उहाँले गर्नुभएको त्यो व्यवहारहरू चाहिँ पचाउन अथवा माइन्डबाट डिलिट नै हान्न चाहिँ कतिको गाह्रो हुँदो रहेछ जीवनमा?
गाह्रो हुन्छ। अब छरछिमेकीले पनि मुख निराएर भन्नुहुन्न, उहाँको व्यवहारले देखाउने हो र एकले अर्कासँग कुरा गर्दा उसले अलि यस्तो यस्तो भनिरहेको थियो भन्दा हो, त्यो कुरालाई चाहिँ हामी चाहिँ एकदम, म चाहिँ एकदमै माइनर लिन्छु कि माइनरमा हुन्छ नि त होइन, मुख निराएर भनेपछि आफ्नो ठाउँमा छ, त्यो कस्तो एक्सन लिनुपर्छ अथवा कस्तो जवाब दिनुपर्छ त्यो त थाहा छँदैछ नि हामीलाई, मलाई नै आउँछ, ठिकै छ भन्न दिनु न, अब नभन मलाई त्यसरी त होइन, त्यो इक्जाम्पल नदिउँ होला, फेरि धेरै नै नराम्रो हुन्छ। सो भन्नेले भनिराख्नुहुन्छ नि त, तर मुख निराएर भनेपछि त हामीले जवाब दिन पनि पाइयो। र त्यहाँनिर कस्तो हुन्छ नि, हामीले उहाँले मुख निराएर केही भन्नु भने त हामी यत्तिकै पोजिटिभ उहाँ भइ नै हाल्नुहुन्छ होइन। सो जो पोजिटिभ हुन चाहनुहुन्छ उहाँले मुख निराएर भन्नुहुन्न, जो एकदमै नेगेटिभ हुन चाहनुहुन्छ र जो एकदमै तल गिराउन चाहनुहुन्छ उहाँले नै पछाडि कुरा काट्ने हो र हामीलाई फरकै पर्दैन त्यो कुरामा।
अहिले यस्तो भइसकेको छ, पहिला उहाँहरूले जित्नुभयो, अहिले हामी जित्यौँ। कसरी? पहिला हामीले बाटोमा नाच्दाखेरि ह्या के नाचेका होला यिनीहरू, के नै गर्ने होला लाइफमा यिनीहरूले, के नै गर्न सक्छन् जिन्दगीमा, यो नाचेर के नै हुने हो भन्थे। हामी त बाटोमा नाच्थ्यौँ होइन। अहिले उहाँहरूले आफ्नो परिवारलाई हेर त यिनीहरू त अहिले कहाँबाट कहाँ पुगेर यत्रो म्युजिक भिडियोदेखि लिएर इन्टरभ्यूदेखि लिएर कहाँबाट कहाँ आएर अहिले हामी जितिहाल्यौँ। त्यसैले सङ्घर्ष इम्पोर्टेन्ट हो। सुरुमा त यस्तो बाधाहरू आइरहन्छ होइन, अनि सङ्घर्षले पनि जित्ने हो। हामीले सङ्घर्ष गऱ्यौँ, हामीले जितिहाल्यौँ। अहिले हाम्रो त्यही टोलमा हाम्रो राम्रो नाम छ, धेरै सम्मान छ।
हजुर,
जाँदाखेरि ल बधाई छ तपाईँहरूलाई, धेरैजनाले भन्नु, धेरैजनाले भेट्नुभयो अस्ति, धेरैजना साथीभाइदेखि लिएर सबले एकदम खुसी मान्नुभयो, ल बधाई छ, राम्रोसँग गर्नु होला हजुरले जुन काम गर्दै हुनुहुन्छ होइन भनेर चाहिँ सपोर्ट साथ सपोर्ट माया चाहिँ अहिले धेरै आइरहेको छ, धेरै पाएको छौँ। यो चाहिँ हामीले जित्यौँ क्या हामीले लास्टमा।
यो पहिलो म्युजिक भिडियो हो तपाईँहरूको?
होइन सेकेन्ड हो यो चाहिँ।
सेकेन्ड हो।
हजुर, फर्स्टमा हामीले उतै आफ्नै बाँके एकजना सर हुनुहुन्थ्यो, अनि उहाँले पनि भर्खरै स्टार्टिङ रहेछ। अनि त्यो बिचमा चाहिँ कस्तो भने आफ्नै ठाउँको चाहिँ देवर भाउजू फेरि यत्तिकै पपुलर पनि हुनुहुन्छ र आफ्नै ठाउँकोलाई चाहिँ गरौँ भनेर, हजुर सपोर्ट गरौँ भनेर उहाँले चाहिँ हामीलाई लिनुभएको थियो। सेकेन्ड हो यो चाहिँ।
सेकेन्ड है। ओके, अब अन्तिममा पनि छौँ होइन। अब अन्तिममा समग्रमा उहाँको पनि कुराकानी मैले गर्न चाहेँ।
हजुर
जस्तो उहाँको नाम नै काफी छ पछिल्लो समय होइन, उहाँको धेरै गीतहरू एकदमै चर्चित छन्, कतिपय दर्शकहरूले उहाँलाई चिन्नु पनि हुन्छ, कतिपय दर्शकहरूले चाहिँ गीत सुन्नु भएको छ, मान्छे को होला भन्ने खालको कमेन्टहरू पनि धेरै नै आउने गर्दछन्। उहाँको म्युजिक भिडियोमा खेल्न पाउँदाखेरि चाहिँ कतिको भाग्यमानी महसुस गर्नुहुन्छ तपाईँहरू तिनैजना, किनभने उहाँको गीतहरू सबै नै राम्रो छ क्या सिरियसली नै।
हजुर, भाग्यमानी त अब म त के भन्नु है, अब एउटा यस्तो हुँदो रहेछ कि एउटा भन्छ भाग्य अनुसारको बुद्धि भन्छ होइन, जता भाग्य छ बुद्धिले त्यति डोराउँछ अरे। सो म के भन्छु भने उहाँसँग हाम्रो भेट हुनु भनेको त्यो हो लक नै हो कि। टेक सरसँग भेट हुनुभन्दा पहिला 3-4 दिन अगाडि मैले यो मटक्क मटक्क भन्ने सङ चाहिँ आइसकेको थियो, हामीले भिडियो पनि बनाएको थियौँ होइन। अनि त्यो बनाउँदाखेरि चाहिँ मलाई उहाँको त धेरै गीतहरू सुनि नै रहेको र भिडियो पनि बनाइरहेको, त्यो कुरा फेरि मलाई थाहा थिएन है, टेक सरकै हो भन्ने थाहा थिएन। तर जब मटक्क मटक्क आयो अनि मैले उहाँको टिकटक हेरेँ होइन, हेर्दाखेरि उहाँले चाहिँ उहाँको डान्स गर्ने स्टाइल त अनि गाना कस्तो मन पर्यो। अनि मैले त्यो शब्द कहाँबाट आयो, कसरी आयो, मैले रियली भनेको मैले कस्तो हुँदो रहेछ भने एउटा होइन, आफू अलिकति पपुलर भइसकेपछि, आफूलाई अडियन्सले माया गरिसकेपछि, आफूलाई कसैले भेट्ने त्यति इन्ट्रेस्ट देखाउँछ भने यस्तो कुराहरू चाहिँ एकदम नर्मल लाग्दो रहेछ कि त्यस्तो किन यस्तो मान्छेलाई देखेर नि मान्छेले यस्तो गर्छ होला होइन। तर फर्स्ट टाइम मैले चाहिँ उहाँलाई चाहिँ एकदमै भेट्न खोजेको कि टेक सरलाई चाहिँ भेटेर मैले चाहिँ मेरो हस्बेन्डसँग र मैले मेरो मम्मीलाई यत्तिकै मैले शब्द खै कसरी निस्क्यो, टेक सरसँग एउटा काम गर्न पाएको भए त लाइफ बन्थ्यो होला यत्तिकैमा भनेको।
ओके।
3-4 दिनपछि टेक सर चाहिँ मेरो लाइफमा आउनुभयो कि साँच्चीकै भनेको है। अनि हेलो सुशीलाजी लेख्नुभयो, अनि टेक बिसी भनेर दिमागमा छापिसकेको थियो नि त। अब अनि म फेरि कस्तो कन्फ्युज भयो भने टेक बिसी हजुर त गाना गाउनु भएको छ हो भनेको, हो मटक्क मटक्क भन्ने बित्तिकै म यस्तो खुसी भएँ नि। अनि त्यसपछि फेरि कहाँबाट सागर बाबुसँग चाहिँ नम्बर लेनदेन भएछ, अनि दुईजनाको कन्ट्याक्ट भएछ। 2-3 दिनपछि फेरि बाबुले मलाई कल गरेर ल भाउजू यस्तो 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 भन्दा चाहिँ मलाई त ओ my God म सपनामा छु कि जस्तो फिल भयो कि। सो आफूलाई यति लकी फिल गर्छु कि त्यो बेला मैले त्यो शब्द निकालेँ, एकदमै ठिक गरेछु जस्तो भयो कि जुन पुरा भयो, एकदमै लकी फिल गर्छु म चाहिँ।
ओके, अब अन्तिममा पनि छौँ। अन्तिममा तपाईँहरूको चारैजनाको काम अब दर्शकहरूले छिट्टै हेर्न पाउँदै हुनुहुन्छ। अब टेकजीको त गीत आएको आइ नै छ पछिल्लो समय, अझै कति धेरै गीतहरू पाइपलाइनमा छन्, अझै कति धेरै गीतहरूलाई दर्शकहरूले सुनेर मनोरञ्जन लिन र डान्स गर्न बाँकी नै रहेको छ।
हजुर।
पछिल्लो समय उहाँलाई अहिले मेला महोत्सवहरूमा पनि एकदमै धेरै भ्याइ नभ्याइ नै छ। यस्तै सधैँभरि निरन्तर रहिरहोस् यही नै कामना गर्न चाहन्छौँ र तपाईँहरू चारैजनालाई एकदमै धेरै धेरै कामना पनि दिन चाहन्छौँ, बधाई पनि दिन चाहन्छौँ। एकदमै राम्रो काम, एकदमै मिठो काम, एकदमै रियालिटीमा आधारित काम तपाईँहरूको आउँदैछ, पक्कै पनि हेरेर सबैले मन पराइदिनुहुन्छ भनेर हामीले अपेक्षा पनि गरेका छौँ भन्दै अन्तिममा के भन्नुहुन्छ चारैजनाले? यतैबाट सुरु गरौँ।
म चाहिँ एकदमै thank you so much भन्न चाहन्छु टिकटक फ्यामिलीलाई, जसले हामीलाई यहाँसम्म पुगाइदिनु भएको छ र एकदम आशा पनि गर्छु मेरो टिकटक फ्यामिलीप्रति होइन, हामी देवर भाउजूलाई जसरी माया गरेर यहाँसम्म पुगाइदिनु भएको छ, आगामी दिनमा हामीलाई अझै धेरै माया गरिदिनु होला। हाम्रो जुन नयाँ म्युजिक भिडियो जुन आउँदैछ त्यो एकदमै राम्रो छ, तपाईँहरूलाई एकदम मनपर्ने छ। साथ सपोर्ट गरेर धेरै माया गर्नुहोला। हजुरहरू हाम्रो फ्यामिली हो, हमेसा फ्यामिली नै हुनुहुन्छ। Thank you so much TikTok family भन्न चाहन्छु।
ओके, भाउजू के भन्नुहुन्छ?
सबैजनालाई thank you so much. अहिलेसम्म यति धेरै माया गरिदिनु भयो हाम्रो लागि, यति एउटा समय निकालेर हाम्रो भिडियो हेरेर हुन्छ, कमेन्ट गरेर हामीलाई साथ दिनुभयो होइन। र हाम्रो देवर, हामी चाहिँ देवर भाउजू, हामी सबैजना, हामी चारजना मिलेर हामी टिम नै होइन एउटा काम गरेको छौँ। र हाम्रो जुन म्युजिक भिडियो, हाम्रो जुन गाना छ होइन, त्यो सङ धेरैको जीवनसँग मेल खान पनि सक्छ, मेल खाने किसिमको छ होइन। इमोसनल हुनुहुन्छ धेरैजना, मनमा छुने खालको गीत छ। आशा छ सबैजनाले धेरै माया गर्नुहुन्छ देवर भाउजूलाई होइन। टिकटकमा त माया गर्नुभयो भने म्युजिक भिडियोमा पनि त्यत्तिकै माया गरिदिनुहुन्छ भन्ने एकदमै आशा। Thank you so much भन्न चाहन्छु।
ओके, के भन्नुहुन्छ अन्तिममा?
म टिकटकलाई त thank you भएकै छ होइन, त्यसलाई त्यो कमै छैन उसलाई thank you भनेर, त्यो पनि कमै पर्ला, अझै बढी नै भयो होइन। अनि सबभन्दा चाहिँ टेक सरलाई म पनि thank you भन्न चाहन्छु होइन। उहाँले चाहिँ हाम्रो जीवनमा आधारित एउटा म्युजिक भिडियो बनाइदिनु भयो, गीत गाइदिनु भयो, एकदम धन्यवाद दिन चाहन्छु टेक सरलाई। र दर्शकहरूलाई के भन्न चाहन्छु भने गीत एकदम राम्रो छ। त्यो त म्युजिक भिडियो आइसकेपछि जस्तो हामी त्यसमा त्यो एक्टिङ त हाम्रो त्यो एउटा रियालिटी त्यो भइहाल्यो होइन, हाम्रो जीवनसँग आधारित भइहाल्यो। तर त्यो गीत चाहिँ तपाईँको हाम्रो त्यो जीवनसँग मात्रै होइन कि तपाईँको हरेक चिजलाई मिल्ने खालको गीत छ एकदम। तपाईँको जस्तो लभ ट्रेजेडीवाला भयो होइन, धन सम्पत्ति जस्तो समाजले यताउता गरेको त्यो सबै कुरामा मिल्छ कि त्यो गीत सबैले सुन्नको लागि एकदम हेर्नको लागि एकदम राम्रो छ गीत। अनि सबैले माया गरिदिनु होला। हाम्रो यो फर्स्ट मेरो उहाँ उनीहरूको चाहिँ दोस्रो हो यो, मेरो चाहिँ पहिलो हो। अब एक्टिङ कस्तो छ होइन आफूले देखेको छैन होइन, जस्तो जे भए पनि माया गरिदिनु होला, हेरिदिनु होला, त्यही भन्न चाहन्छु।
ए अँ ओके, टेकजी अन्तिममा एकदमै चर्चित गायक, जे गीत गाउनुभयो त्यही गीत हिट होइन, जो जो नयाँ नयाँ आर्टिस्टहरू जोडिनुहुन्छ एज अ सिङ्गरको रूपमा होइन, एज अ आर्टिस्टको रूपमा सबैजना एकदमै हिट, तपाईँ मान्छे पनि हिट, के भन्नुहुन्छ अन्तिममा? एकदमै राम्रो काम आउँदैछ।
म चाहिँ के भन्न चाहन्छु भने हाम्रो नयाँ म्युजिक भिडियो आउँदैछ, उहाँहरूको स्टोरी तपाईँले उहाँको रियल स्टोरी चाहिँ तपाईँले हेर्न पाउनुहुनेछ। जुन तपाईँले नराम्रो नजरमा हेर्नुहुन्छ त्यो तपाईँले चाहिँ राम्रो नजरमा हेर्नुहुनेछ। अबबाट चाहिँ सबैले हेर्नु लगाउन चाहन्छु। र मेरो चारवटा गीत चाहिँ मेरो पौलजीसँग फेरि लगातार सुटिङ भएको छ। चारवटा गीतहरू एकदम राम्रो छ, सबैले हेर्नु होला। चारवटा गीत एकदम राम्रो छ, तपाईँले माया गर्नु भन्न चाहन्छु। र यो गीतलाई चाहिँ हामीले धेरै आशा गरेर हामीले यो गीत बनाएका छौँ। शब्द मिठो छ, गीत चाहिँ हाम्रो भीमबी सरले लेखेको एकदम मिठो गीत छ, उहाँले खेल्नु भएको छ, उहाँको जीवनको कहानी हो। सबैले उहाँको लागि भए पनि हेर्नु होला र मेरो लागि भए पनि हेर्नु होला। Thank you so much भन्न चाहन्छु।
ओके, हस् त, धेरै धेरै धन्यवाद।
हस्, thank you.
Thank you.
Thank you, thank you so much तपाईँले पनि।
आई।